चेक चेक गाइज, आज चाहिँ अलि नयाँ खालको भ्लग। राति राति कति बजे, 6:30 तिर निस्केछ। चौधेकोमा जाँदैछु म। हामी चाहिँ ठमेल समेलतिर जान लागेको। एकजना मेरो दाइले पार्टी अर्गनाइज गरेर बोलाएको छ, अनि केटाहरूलाई लिएर जानु पऱ्यो भनेर निस्केको। हामीहरू चौधरीहरू त पर्खिसक्यो, भेटिरहेको छ अरे, भेटिसक्यो, पर्खिरहेको छ अरे। म पनि निस्किँदैछु, अब एकछिनमा पुगिहाल्छु।
भ्लग सुरु गरेर आएको हो।
ए गरिदिउँ भनेर कस्तो हुँदो रहेछ,
मलाई लागिरहेको थियो, मलाई लागिरहेको
म घर गएँ केटा हो, म
थियो, भ्लग सुरु गरिसक्यो होला भनेर।
दादा यहाँ भ्लगर दादा आइसकेको छ हाम्रो।
के गरेर त आइरल?
भ्लग हो, भ्लग होइन, लाइभ हो टिकटकमा।
टिकटकमा अरे
ट्याप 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 नाकको टुप्पामा। के हो त अनि उल्टो देखिरहेको छु मैले। हेलमेट चाहिँ के हो?
कस्तो उल्टो हेलमेट अर्को मुजी त्यहाँ पार्किङमा छोड्नु पर्दैन नि,
जोत भयो है।
ट्रायम छोडेको छ स्कुटर, के हो त्यो एओनिसको हेलमेट?
पार्किङमा छोड्नुपर्छ नि त। अनि अर्को हेलमेट त लगिदिइहाल्छ नि मुजी।
जाने आउँछु रे।
जाउँ,
आम्मा दादा हिरो हो त हँ?
उयो हेरेछस् लोकेसन?
लोकेसन के त?
कहाँ हो त्यो?
आउने
E55 भन्ने, E55।
हँ? E55 कहाँ हो यो?
त्यही ठमेलमै, त्यही ऊ नै हो क्या, पब त्यो रेस्टुरेन्ट के हो?
के हो यो? नमस्ते बाबा जस्तै।
अँ
म कहाँ त्यो कहाँनिर छ ट्याक्क भन्नु न?
खोइ कहाँ छ मैले नि हेरिनँ।
थाहा छैन।
अँ जाउँ त पार्किङमा राखिदिउँ अनि त्यसपछि हिँडौँला नि।
जाउँ पहिला त्यहाँ पुग्नु अनि त्यहीँ हेरौँ।
त्यसमा
त्यहाँ अर्गनाइजर आफ्नै हो होइन, ड्रिङ्क स्रिङ्क चाहिँ त्यहाँ कुपन सुपन हुन्छ होला, ट्राई गर्नुपर्छ।
कर्णको पार्किङमा राख्नु।
ल जाउँ। नाइट भ्लग ल गाइस, केटा कस्तो हुँदो रहेछ हेरौँ। चौधे र ठिटालाई भेटिहाल्यो, यहाँ पुगिन्छ हेरौँ अब।
म स्कुटर लिएर आउँथेँ बरु।
स्कुटर
म स्कुटर लिएर आउँथेँ बरु।
कोसँग बसिरहेको त बस्नु चाहिँ?
खै यहाँ टु छ केटा डिस्कर्डमा।
कसको डिस्कर्डमा? छे फ्राइडे नाइट ठमेल ह्यापनिङ छ, जस जाम पो छ त यार, यहीँ राखेर जानुपर्छ कि क्या हो बरु। पार्किङले खाँदो रहेछ बाटो त आधीभन्दा बेसी। टिपिरहेछ अझै।
कहाँ छोडिदिने पनि ट्रायम त
त्यही भएर सानो रहेछ त यार।
बानेश्वरको उसमा त कहाँ हो कहाँ हो ट्रायम त।
है मुजी कति तानेको लामो हाल्यो।
अस्ति मुजी त्यो उता पछि आजै कुदाउनु पाएको, पोखरा पछि फर्केपछि, नत्र कुदाउने बाटै हुँदैन।
यार वाइल्ड। आम्मा आम्मामा जाम त बिहा छ, टेस्लाले अड्काइदियो त। अनि
3000 नम्बर प्लेट।
वहीँ राखेर आउनुपर्ने बरु
यहाँ अब टेस्ला रोक्दियो, अब टेस्लाले के भन्नु मिलेन होला।
पार्किङमा राखेर यसो निस्केको। आम्मा बाटो त जाम छ पुरै, केही देख्दैन रहेछ आउँदाखेरिमा त।
गाइस यस्तै हो थमेल लाइफ चाहिँ। अब यसो अब 10x जान लाग्यो। त्यो के के मिक्स रहेछ त, त्यो रम अनि के के थियो अरे,
रम र अनि भोड्का
भोड्का मिक्स है। कस्तो लाग्यो?
ठिकै छ, खासै केही छैन।
नुड भोड्का रहेछ। अनि यति बेस्ट हुन्छ नि त, स्मुथ लाग्छ मलाई यति।
अँ
त्यो एब्सोल्युटको दोस्रो भर्सन क्या, पैसा तिर्नु नपर्ने एब्सोल्युट क्या।
अँ
मलाई आइरहेको कि अहिले
अँ बल्ल
यसले चाहिँ साथीहरू लाउनु एक सलिड हान्ने क्या हो।
तर आज लास्ट प्याक हुँदैछ यार, ओभर नेक्स्ट लेभलको।
त्यही भने आज त कस्तो अनि जाम त आज।
झन् फेरि हामी आउने टाइममा जाम के, ओभर नेक्स्ट लेभलको जाम।
कहाँ
पहिला यहाँ गर्थ्यो,
कहाँ सफरमा
अँ आजकल किन छोडेछ?
यो उयसको नि, त्यो स्वप्निल शर्माको होइन, के अरे स्वप्निल उयस
अँ त्यही भन्थ्यो, त्यही भन्थ्यो।
यो क्लब यो चाहिँ डिस्को टाइपको छ नि यहाँ। कत्रो होइन
त्यो गाडीले अझ बाटै नदिएको क्या लाभ। हान्न हान्न जाम
कन्टेन्ट हो
कन्टेन्ट। ल यही भिडियो हालिदिनु क्या मा अगाडि के स्टार्टिङमा के हाइलाइट्समा के मा त।
अँ
कस्तो। अनि
अनि टिकटकमा के अरे थमेल नाइट लफा भनेर पछि टिकटकमा सानो क्लिप हालिदिने, फुल भिडियो इन युट्युब होइन।
कस्तो हाल्छु त अब हाइलाइट आउने के गरेको आउने
हो ल हालिदिनु के लामो यस्तै यस्तै हालिदिनु त हो।
त्यो एउटा आउँथ्यो त मुजी तति तिर म क्यासपरको हुन्थ्यो ओमेटीमा हानेको थियो हामीले घरबाट लुकेर गएको मुजी एउटाले भ्लग गर्दै आएको रहेछ, साथीले गएर फेरि यहाँ गर्दैछ भन्दै थियो, आएछ भन्दै थियो।
त्यो ग्याससँग होला। लाल परी लाल परी ए पिङ्क परी पिङ्क परी।
देखेको तपाईँले?
देखेँ।
ASMR सही खिचे भ्लग लभली। हाम्रो दादाले यहाँ हान्न खोजिरहेको, हान्न गइरहेको साथीहरू। त्यो के हुँदैन। लभली आगो आमामा। अनि पाइपले हो। लभली किसरी हानिसक्यो दादाले एक सर्टमै। के अरे ल्याम्बोर्गिनी?
फ्लेमिङ फरारी।
ए फ्लेमिङ फरारी अरे।
फ्लेमिङ फरारी।
कस्तो कुदायो त फरारी, दामी छ।
ठिकै छ।
उसको चाहिँ फेरि स्विट पोइजन हो फेरि। स्विट छ नि त नाममै। यस्तै छ है फेरि साथीहरू। म चाहिँ फेरि के खाँदिनँ है।
बिहानै भयो अब त ठमेल पनि सुनसान। बिहानको 6 बज्न निस्किन थालेको। खुट्टै दुख्यो, उभिँदा उभिँदा जस्तो। हँ?
कताबाट जाने?
जानु गयो नि हुन्छ, जाउँ न।
राइट कि लेफ्ट?
राइटबाटै जाउँ, यताबाट पुरै घुम्नुपर्छ फेरि।
ल म यहाँबाट गएँ ल है त।